देशभरका मालपोत कार्यालयहरूले माघ महिनामा 5 अर्ब 9 लाख 24 हजार रुपैयाँ राजस्व संकलन गरेका छन्। पुसमा 5 अर्ब 17 करोड 32 लाख रुपैयाँ राजस्व संकलन भएकोमा माघमा भने केही घटेको हो। मालपोतको राजस्व संकलन लगायतको विवरण राख्ने भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार घरजग्गाको कारोबार उल्लेख्य रूपमा बढ्न सकेको छैन। विभागका अनुसार गएको माघ महिनामा कुल 50,837 लिखत पारित भएको छ। गएको वर्षको तुलनामा यस वर्षको माघमा लिखत पारितको संख्या केही बढेको छ। विभागका अनुसार गएको माघमा सेवा कर बापत 31 करोड 58 लाख 72 हजार 488 रुपैयाँ, रजिस्ट्रेसन दस्तुर 2 अर्ब 68 करोड 69 लाख 42 हजार 532 रुपैयाँ संकलन भएको थियो। त्यसैगरी पुँजीगत लाभ कर बापत 1 अर्ब 96 करोड 55 लाख 12 हजार 267 रुपैयाँ संकलन भएको विभागले जनाएको छ। नेपाल सरकारले नेपाली श्रमिकहरूका लागि सुरक्षित, मर्यादित तथा राम्रो आय आर्जन हुने रोजगारी सुनिश्चित गर्न पूर्वी युरोपका विभिन्न देशहरूसँग द्विपक्षीय श्रम सम्झौता विस्तार गर्ने प्रक्रिया अघि बढाएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले क्रोएसिया, माल्टा लगायत 16 युरोपेली देशसँग श्रम सम्झौता गर्न औपचारिक प्रस्ताव पठाएको जनाएको छ। मन्त्रालयका सहसचिव पीताम्बर घिमिरेका अनुसार श्रमिकहरूको अधिकार सुनिश्चित हुने र राम्रो कार्य वातावरण भएका देशहरूमा नेपाली नागरिकलाई संस्थागत रूपमा पठाउने तयारी भइरहेको छ। सम्झौताका लागि आवश्यक मस्यौदा तथा प्रस्ताव सम्बन्धित देशहरूमा पठाइसकिएको छ। परराष्ट्र मन्त्रालय र विभिन्न देशस्थित नेपाली दूतावासहरूले पनि कूटनीतिक पहल तथा छलफल अगाडि बढाइरहेका छन्। मन्त्रालयले छिट्टै सकारात्मक र परिणाममुखी सम्झौता हुने अपेक्षा गरेको छ। हाल क्रोएसिया, माल्टा लगायतका देशहरूमा व्यक्तिगत श्रम स्वीकृति लिएर उल्लेख्य संख्यामा नेपालीहरू रोजगारीमा गइरहेका छन्। तर औपचारिक श्रम सम्झौता नहुँदा ठगी, शोषण र असुरक्षाको जोखिम रहँदै आएको छ। भ्रष्टाचार विरुद्धको आन्दोलनको बलमा बनेको जेनजी सरकारले सुशासन र पारदर्शिताको वाचा गरे पनि पछिल्लो निर्णयले सरकार नै नीतिगत विवादको घेरामा परेको छ। राजस्व छलीको गम्भीर आरोप खेपिरहेको पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडलाई प्राथमिक सेयर आइपिओ निष्कासन गर्न अनुमति दिएपछि सरकारमाथि गम्भीर प्रश्नचिन्ह खडा भएको छ। राजस्व छली र भ्याट हिनामिनाको आरोप खेपिरहेको पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडलाई नेपाल धितोपत्र बोर्डले 75 करोड रुपैयाँ बराबरको आइपिओ निष्कासन अनुमति दिएको छ। कम्पनीमाथि 2077-78 देखि 2079-80 सम्म करिब 30 करोड राजस्व छली र 43 करोडभन्दा बढी भ्याट क्रेडिट विवादको आरोप छ। अनुसन्धान जारी रहँदै सेयर निष्कासन स्वीकृत गरिएको निर्णयले नियामक निकायको पारदर्शिता र विश्वसनीयतामाथि प्रश्न उठाएको छ। कम्पनीले 75 लाख कित्ता सेयरमध्ये केही स्थानीय र वैदेशिक रोजगारमा रहेका नेपालीका लागि छुट्याएको छ भने बाँकी सर्वसाधारणका लागि खुला गरिएको छ। कर छली पुष्टि भए बिगो असुलीसहित जरिवाना र कैद सजाय हुन सक्ने कानूनी व्यवस्था छ। आरोपबीच दिइएको स्वीकृतिले पुँजी बजार र सुशासनमाथि गम्भीर बहस सुरु भएको छ। सरकारले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा झण्डै 53 अर्ब रुपैयाँ बराबर भन्सार महसुलमा कर छुट दिएको छ। अर्थ मन्त्रालयका अनुसार 4 खर्ब 8 अर्ब रुपैयाँका मालवस्तुको आयातमा 52 अर्ब 84 करोड 96 लाख रुपैयाँ महसुल छुट दिएको हो। मूल्य अभिवृद्धि कर ऐन अनुसार भन्सार महसुल छुट हुने वस्तुहरूको आयातमा 29 अर्ब 70 करोड 33 लाख रुपैयाँ कर छुट दिएको छ। भन्सार ऐन 2064 अनुसार आयात भएका वस्तुहरूमा 48 करोड 29 लाख रुपैयाँ भन्सार महसुल छुट दिएको छ। त्यस्तै मुनाफारहित सार्वजनिक तथा सामुदायिक संस्था, नेपाल सरकार र सरकारी स्वामित्व संस्थाहरूले गरेको आयात तथा केही आयोजनाको नाममा भएको आयातमा पनि कर छुट दिएको छ। सरकारले वार्षिक रूपमा दिने 1 खर्ब रुपैयाँभन्दा धेरै कर छुटमा प्रश्न उठ्दै आएको छ। वर्तमान अर्थमन्त्री रामेश्वर खनाल नेतृत्वको उच्चस्तरीय आर्थिक सुधार आयोगले बुझाएको प्रतिवेदनले यसरी दिइने कर छुटमा गम्भीर प्रश्न उठाएको थियो। युक्रेनका पूर्व ऊर्जा मन्त्री हर्मन हलुस्चेन्को देश छोड्न खोज्दा पक्राउ परेका छन्। रेल यात्राका क्रममा युक्रेनको सीमाभित्रै पक्राउ परेका 52 वर्षीय हलुस्चेन्को कहाँ जान खोजेका थिए भन्ने स्पष्ट नभएको बीबीसीले जनाएको छ। युक्रेनको केन्द्रीय भ्रष्टाचार विरोधी निकाय नाबुले विज्ञप्ति निकालेर मिडास नामक मुद्दाको एउटा हिस्साको रूपमा सीमापार गर्ने क्रममा उनलाई पक्राउ गरेको जनाएको छ।
गएको नोभेम्बरमा 10 करोड अमेरिकी डलर बराबरको हिनामिना भएको भनिएको भ्रष्टाचार काण्डमा संलग्न कैयौं सरकारी व्यक्तित्वहरूमध्ये हलुस्चेन्को एक थिए। गएको वर्ष यो काण्डमा नाम जोडिएपछि उनी पदबाट हटाइएका थिए। युक्रेनको केन्द्रीय भ्रष्टाचार विरोधी निकायले राष्ट्रिय परमाणु अपरेटर एनर्होएटम सहित युक्रेनको ऊर्जा क्षेत्रमा पैसा हिनामिना गर्ने योजना बनाएको आरोप लगाएको छ। उनीहरूले ठेकेदारहरूबाट सम्झौता मूल्यको 10 देखि 15% सम्मको घुस संगठित रूपमा संकलन गरेको आरोप छ। कैलालीमा सडक दुर्घटनामा परी एक व्यक्तिको मृत्यु भएको छ भने एकजना घाइते हुनुभएको छ। गोदावरी नगरपालिका र चुरे गाउँपालिकाको सिमानामा टिप्पर र मोटरसाइकल ठोक्किँदा धनगढी उपमहानगरपालिका 4 का 55 वर्षीय शिव बमको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार आज खानीडाँडा पिकनिक पार्क नजिक बागमती प्रदेश 02035 प 3802 नम्बरको मोटरसाइकल र मधेस प्रदेश 003001 क 3117 नम्बरको टिप्पर एक आपसमा ठोक्किएको थियो। दुर्घटनामा गम्भीर बमलाई उपचारका लागि सेती प्रादेशिक अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। यसैगरी मोटरसाइकलमा सवार एम बम घाइते हुनुभएको छ। डडेलधुराको अमरगढी एक घर भएका चालक हिक्मत दियाललाई टिप्परसहित प्रहरीले नियन्त्रणमा लिएको छ। केन्द्रीय आचार संहिता अनुगमन समितिमा हालसम्म 66 उजुरी प्राप्त भई सम्बन्धित राजनीतिक दल तथा उम्मेद्वारलाई स्पष्टीकरण सोधिएकामा 32 वटाको जवाफ प्राप्त भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भनी उजुरी परेका राजनीतिक दल, उम्मेद्वार, सरकारी एवं गैर सरकारी संस्था, सञ्चारमाध्यम र पत्रकारलाई स्पष्टीकरण सोधेको हो। दर्ता भएका सञ्चारमाध्यम र त्यहाँ आबद्ध पत्रकारलाई भने प्रेस काउन्सिल नेपाल मार्फत स्पष्टीकरण लगायत कारबाहीका लागि लेखी पठाइएको आयोगका कानून अधिकृत मोहनराज जोशीले राससलाई जानकारी दिनुभयो। जिल्ला स्तरमा समेत निर्वाचन आचार संहिता उल्लङ्घन विरुद्धका उजुरी प्राप्त भई आवश्यक कारबाही भइरहेको छ। निर्वाचन आचार संहिताको प्रभावकारी परिपालना गराई उल्लङ्घनका घटनालाई न्यूनीकरण गर्न आयोगले प्राप्त उजुरीमा आवश्यक जाँचबुझ र कारबाहीको प्रक्रिया अघि बढाइरहेको छ। प्राप्त भएका 32 जवाफको अध्ययन भइरहेको कानून अधिकृत जोशीले बताउनुभयो। आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि केन्द्रीय आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन अधिकृत तथा सम्बन्धित निर्वाचन कार्यालय क्रियाशील रहेको उहाँले बताउनुभयो। जिल्ला स्तरमा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाई कार्यान्वयन सुनिश्चितताका लागि निर्वाचन आचार संहिता 2082 को दफा 32 बमोजिम 77 वटै जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीलाई आर्थिक बाहेकका अन्य विषयमा र प्रमुख कोष नियन्त्रक र कोष नियन्त्रकलाई आर्थिक विषयमा अनुगमन गर्न आचार संहिता अनुगमन अधिकृत तोकिएको छ। छोटो समयमै सबै जिल्लामा सरोकारवालाहरूलाई आचार संहिताबारे जानकारी गराउने र आचार संहिता पालना गर्ने प्रतिबद्धता गराउने कार्य प्रभावकारी रूपमा भइरहेको कानून अधिकृत जोशीले बताउनुभयो। झापामा भदौ 24 गते भएको जेनजी आन्दोलनको क्रममा इलाका प्रहरी कार्यालय बिर्तामोडबाट हतियार लुट्ने कार्यमा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। लागू औषध कारोबार भइरहेको सूचनाका आधारमा प्रहरी पुगेर खानतलासी गर्ने क्रममा 22 वर्षीय सौगात थापा मगरले घर पछाडि रहेको कुखुराको खोरमा प्लास्टिकको ड्रमभित्र लुकाइराखेको अवस्थामा 9 mm को पिस्तोल एक थान, म्यागजिन एक थान र 40 राउन्ड गोली बरामद गरेको प्रहरीको भनाइ छ। उक्त हतियारबारे अनुसन्धान गर्दा उक्त पिस्तोल र गोली भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा इलाका प्रहरी कार्यालय बिर्तामोडबाट लुटिएको पुष्टि भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। आइतबार हतियार भेटिएको र फरार मगरलाई सोमबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। खड्काका अनुसार कन्काई 8 का 32 वर्षीय सूर्य राजवंशीले आन्दोलनको क्रममा प्रहरी कार्यालयबाट हतियार लुटेर सौगातलाई दिएको खुलेको छ। उक्त कार्यमा संलग्न रहेका राजवंशीलाई पनि पक्राउ गरेर अनुसन्धान सुरु गरिएको खड्काले बताउनुभयो। पक्राउ परेकाहरूलाई हतियार तथा खरखजाना सम्बन्धी कसुरमा मुद्दा अघि बढाइएको प्रहरीको भनाइ छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा उम्मेद्वारहरू मतदाताको घर दैलोमा पुगिरहेका छन्। नेताहरू पनि पार्टीका उम्मेद्वार जिताउन अग्रसर भएका छन्।
बाँके क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार बनेका नारायण प्रसाद गौडेलको पक्षमा माहौल बनाउन पूर्व क्षेत्रीय सभापति माधवराम खत्री पनि घरदैलोमा निस्किएका छन्। सोमबार बिहानको मधुरो घामसँगै गौडेलसँगै खत्री कोहलपुर नगरपालिका वडा नम्बर 10 मा पुग्छन्। स्थानीयका ढोकाढोका पुग्दै उनी मतदातासँग हातेमालो गर्दै आफ्ना प्रतिबद्धता सुनाउँछन्। वडा कार्यसमितिको आयोजनामा भएको घरदैलो कार्यक्रममा स्थानीय नेता, कार्यकर्ता र समर्थकहरूको उल्लेखनीय उपस्थिति देखिएको थियो। घरदैलोको क्रममा देखिएको उत्साहले चुनावी माहौललाई गौडेलमय बनाउँदै लगेको देखिन्थ्यो। स्थानीय बासिन्दा घरबाहिर निस्केर उम्मेद्वारलाई स्वागत गर्छन्, आफ्ना समस्या राख्छन् र भविष्यका अपेक्षाहरू सुनारहेका थिए। पूर्व क्षेत्रीय सभापति खत्रीले गौडेलको घरदैलो अभियान उत्साहपूर्ण तरिकाले अघि बढिरहेको बताए। लामो समयदेखि बाँके क्षेत्र नम्बर 1 का जनताको सुखदुःखमा खटिँदै आएका गौडेललाई यसपटक आफ्नै निर्वाचन क्षेत्रबाट उम्मेद्वारका रूपमा पाउँदा मतदातामा थप उत्साह जागेको खत्रीले बताए। खत्री भन्छन्, गौडेलजी यहाँका जनताको दुःख सुखसँग नजिकबाट जोडिनु भएको नेता हो। अहिले उहाँ उम्मेद्वार बनेपछि स्थानीयले आफ्नो मान्छे चुनावमा उठेको अनुभूति गरेका छन्। घरदैलोमा भेटिएका धेरै मतदाताले रोजगारी, शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासका विषयलाई प्राथमिकतामा राख्नुपर्ने बताएका छन्।